यो बलाबास ब्रिजलाई लिएर आज फेरि रेनोभेट गरिसकेपछि आजबाट सुचारू रूपले यहाँनिर सञ्चालनमा ल्याउने आज यहाँनिर तयारी चलिरहेछ है। के कस्तो प्रकारको तयारी छ यो?
यो चाहिँ तपाईँको जुन चाहिँ अब यो पहिला जुन चाहिँ बाढीले अब यसलाई भत्काइदिएको थियो होइन, जुन चाहिँ यो पश्चात अब धेरै हाम्रो यहाँको बासिन्दाहरूको अथक प्रयासमा चाहिँ अब यो फेरि हामीले निर्माण गर्न सक्यौँ, पुनर्निर्माण गर्न सक्यौँ। अनि त्यो पुनर्निर्माणको चाहिँ अब आज एउटा अब यो हामी सम्पूर्ण अब जनसाधारण है, अनि सम्पूर्ण अब पहाडभरि छरिएर बसेका अब सम्पूर्ण जनसाधारण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब यो एउटा हामी म्यासेज पनि अब यहाँबाट दिन चाहन्छौँ होइन। ताकि अब यो चाहिँ एउटा हामीले पुनर्निर्माण गर्न सक्यौँ भनेर चाहिँ अब हामीले अब माया गरौँ आफ्नो क्षेत्रलाई भन्ने चाहिँ एउटा हामीले सूचना पनि अब जारी गर्न चाहेको।
अहिले पहाडमा चर्चामा हेरौँ भने सामाजिक सञ्जाल होस् चाहे राजनीतिक स्तरमा होस्, यहाँनिर अहिले बालाबासलाई नै लिएर यहाँनिर चर्चामा चुलिरहेको छ है। यो एउटा एकअर्कामा टिका टिप्पणीहरू पनि धेरै देखा परिरहेछ। यो जुन चाहिँ ब्रिज निर्माण गर्नुभयो, एउटा तपाईँहरू एउटा कमिटी गठन गरेर गर्नुभयो है, एउटा यहाँनिर तपाईँहरूको सुन्नुमा आइरहेछ तपाईँहरू धेरैवटा समाज मिलेर यहाँनिर यो कार्य निर्माण गरिराख्नु भन्ने, तर यहाँनिर यो कानुनी प्रक्रिया अनुरूपले यो ब्रिज निर्माण हुन सकेन भन्ने यहाँनिर आरोपहरू छन्।
हजुर, अब यसमा चाहिँ अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि हेर्नुहोस्, यसमा अब यस विषयवस्तुमा चाहिँ अब हामी धेरै टिप्पणी पनि अब गर्न चाहँदैनौँ होइन। तर अब यो निर्माण हुनुमा अब जति पनि अब अहिले भनौँ अब राजनीतिक परिवेशमा अब यसरी नै राजनीति अब करण भइरहेको छ यस ब्रिजमाथि होइन। अब त्यो अब राजनीतिकरण चाहिँ उहाँहरूले पनि जुन चाहिँ एउटा राजनीतिज्ञ अब जो अब खाँटी राजनीतिज्ञ हुनुहुन्छ उहाँहरूले चाहिँ अब बुझिदिनु पऱ्यो होइन, यसमा राजनीतिकरण नगरिदिने। ताकि अब यो चाहिँ अब हाम्रो यो कुनै एउटा यो अर्थ सङ्ग्रह गर्ने होइन, कुनै एउटा व्यवसाय बनाएर हामीले निर्माण गरेको चाहिँ होइन। यसमा कि जनसाधारणको खासमा अब एउटा हाम्रो मेन मोटिभ अब एउटा के थियो भनेदेखि जनसाधारणलाई चाहिँ अब यस बिजनबारी क्षेत्रसम्म आउजाउ गर्न सक्ने, दार्जिलिङ सहरसम्म आउजाउ गर्ने अब सुविधा होस् भन्ने हेतुले नै अब यो निर्माण गरेको हो। तर यसमा अब कति पनि राजनीतिकरण चाहिँ अब उपान्त नगरिदिने भनेर हामी अब निवेदन पनि गर्छौँ।
कतिवटा समाजहरू चाहिँ तपाईँहरू यसमा अहिले कमिटीमा जोडिनु?
हाम्रो तपाईँको यसमा सम्पूर्ण अब यो हाम्रो सिंगताम, सोम, चुङथुङ, लिज्याल गरेर अब हाम्रो 32-33 वटा अब समाजहरू छ होइन।
समाजहरूले यो समाजकै निगरानीमा रहन्छ कि संरक्षणको लागि के कस्तो हो?
अब यसको संरक्षणको निम्ति चाहिँ अब तपाईँको हामीले एउटा यहाँ एउटा समिति जो निर्माण गरेको थियो, समितिले अब सोचेको छ यसको संरक्षण चाहिँ कसरी गर्नुपर्छ भनेर चाहिँ अब सम्पूर्ण समाजलाई नै एउटा मुष्टमा लिएर चाहिँ एउटा यहाँ समिति बनेको छ। समितिले सोचेको छ कि अब यसमा चाहिँ एउटा अब राम्रो ढाँचामा संरक्षण गरौँ भन्ने होइन, ताकि अब यसमा चाहिँ संरक्षण गर्नको निम्ति चाहिँ अब त्यो विशेष रूपमा श्रमदानै आउँछ होइन। त्यही श्रमदान चाहिँ अब गरिदिएर जाओस् संरक्षणको निम्ति भनेर चाहिँ हाम्रो समिति पक्ष अनि हाम्रो जनसाधारण पनि एउटा यहाँबाट अपिल गर्न चाहन्छु।
केही दिन अघि मात्र तपाईँहरूले दार्जिलिङ हिमालय रेलवे स्टेसनदेखि लिएर डिएम कार्यालयसम्म जुन एउटा र्यालीको व्यवस्था पनि गरेको थियो, जुन धरना गरिसकेपछि तपाईँहरूले एउटा डिएमलाई ज्ञापन पत्र बुझाउनु भएको थियो नि है। तपाईँलाई केही दिन अगाडि पछि चाहिँ एउटा रिभ्यू मिटिङको लागि तपाईँहरूलाई एउटा भनाइ त्यो दिन तपाईँहरूको रहेको थियो। के कस्तो प्रकारको अपडेटहरू के छ त?
हजुर, होइन, जुन चाहिँ अब यसमा हामीले जुन चाहिँ र्याली गरेको थियौँ होइन, त्यो र्यालीमा चाहिँ अब हामीले एउटा डिएम साहब, अब एडिएम साहब है, म्याडमहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हामीले एउटा डेपुटेसन पनि, हामीले एउटा मेमोरेन्डम पनि हामीले बुझाउने प्रयास गरेको थियौँ होइन। अनि अब त्यसमा चाहिँ अब उहाँहरूलाई हामीले भेट गर्न सकेनौँ होइन। अनि फेरि हामी एउटा बादमा एउटा रिभ्यू गरेर चाहिँ फेरि एउटा हामीले उहाँहरूसँग एउटा फेरि पनि पुनः भेट्ने अब जमर्को चाहिँ
कहिले चाहिँ तपाईँहरूको त्यस्तो के तयारी?
सायद तपाईँको यो महिना दिनभित्रमै सायद यो हुन्छ होला हाम्रो डिसेम्बरभित्र
यही डिसेम्बरभित्रमा। हजुर।
हजुर, मेरो नवीन भाइ, म यो अदरबन्द सादरवन समष्टिको सचिव।
के हुनुहुन्छ कमिटीको? अच्छा, सुन्नुहोस् न, यो एउटा तपाईँलाई अन्तिम प्रश्न राखेँ। जुन यो अहिले यो बलाबास ब्रिजलाई लिएर धेरै यहाँनिर सामाजिक सञ्जालहरूमा टिक्का टिप्पणीहरू भइरहेको छ, तपाईँहरू एउटा समाज पक्ष बसेर जुन एउटा कमिटी गठन गरेर जुन यसलाई संरक्षणको लागि तयारी पनि गर्दै हुनुहुन्छ है, यहाँनिर धेरै भोलिको दिनमा यो जुन ब्रिजलाई लिएर कुनै कानुनी अडचन बाधाहरू आए के रहन्छ त तपाईँहरूको?
अब यसमा के हाम्रो दायित्व रहन्छ भन्दाखेरि तपाईँको अब हेर्नुहोस्, अब यो एउटा पब्लिकको इन्ट्रेस्टमा अब बनाएको है, निर्माण गरेको ब्रिज हो। अब यसमा यदि अब सरकारी तौरले अथवा सरकारी पक्षबाट पनि अब यसमा अब बाधा दिन्छन्, अडचन दिन्छन् भनेदेखिलाई त अब हामी सरकारसँग लड्न सक्दैनौँ, किनभने हामी एउटा जनसाधारण मात्र हो है, यहाँको एउटा हामी माध्यम मात्रै हो र हामी सरकारसँग चाहिँ अब लड्न सक्दैनौँ होइन। ताकि अब हामी सरकारको कुनै पनि कागजपत्र बिना चाहिँ अब कुनै पनि अथोरिटी बिना हामी काम पनि गर्न सक्दैनौँ होइन। तर उहाँहरूलाई एउटा सरकारलाई पनि हामी बिन्ती चढाउँछौँ, जनसाधारणको तर्फबाट एकदमै आन्तरिक हृदयबाट बिन्ती चढाउन चाहन्छु कि उहाँहरूले पनि यस अब जनताको सुविधालाई चाहिँ अब एउटा मर्कामा नपारिदियोस् भनेर उहाँहरूलाई पनि एउटा रिक्वेस्ट।
तपाईँहरूले ज्ञापन पत्र दिनुभएको थियो नि, त्यो कतिको यसले फलदायी, यसले परिणाम आउँछ के लाग्छ?
अनि यसमा त अब जति पनि हाम्रो अब जुन चाहिँ सोचाइ थियो, हामीमा चाहिँ जुन चाहिँ आपत आइपरेको थियो है, त्यसमाथि नै हामीले एउटा नजरअन्दाज गरेर चाहिँ हामीले मेन्सन गरेको छौँ हाम्रो मेमोरेन्डमतिर होइन। बाँकी त्यो मेमोरेन्डमको विषयवस्तु चाहिँ अब उहाँहरूले बुझिदिनुहुन्छ भन्ने हामी एउटा आशामा छौँ।
एक्चुली अब यो उद्घाटन चाहिँ होइन, एउटा मान्छेलाई एउटा मेसेज खालि हो। यो चाहिँ अब पुल चाहिँ अब पूर्ण रूपले सुरक्षित छ भनेर चाहिँ हामीले एउटा आज एउटा सानो प्रोग्राम गरेको छौँ होइन। एक्चुली यसलाई चाहिँ उद्घाटन चाहिँ भनिँदैन। र जुन चाहिँ प्रकारले 3 अक्टोबरको दिन यो प्राकृतिक आपदाले यो पुललाई क्षतिग्रस्त गरेको थियो होइन। क्षतिग्रस्त भन्नु मतलब एउटा यो सोम खोला आएर यो सिंगताम खोलालाई चाहिँ जुन चाहिँ ब्लकेट गरेर यो जुन चाहिँ तपाईँको ग्रिलहरू तोडिने काम गरेको थियो, त्यसलाई चाहिँ अहिले पूर्ण रूपले हामीले यसलाई रिबिल्ड गरेर अहिले अब आजको दिनदेखि चाहिँ एकदम कम्प्लिट भएको घोषणा चाहिँ हामी गर्दैछौँ यहाँबाट।
जुन चाहिँ यो पुललाई लिएर यहाँनिर धेरै अहिले सामाजिक सञ्जालतिर पनि यो विवादास्पद यो एउटा विषय बनिरहेको छ, चर्चामा निकै चलिरहेको छ। यो ब्रिज निर्माण चाहिँ कानुनी प्रक्रियाभित्र भएन र यो कानुनी उल्लङ्घन भयो भन्ने यहाँनिर आरोपहरूमा छन् तपाईँहरूमाथि।
होइन, एउटा यो चाहिँ कस्तो हो भने अब यो क्षेत्रको एउटा सभासद भएको कारणले गर्दा होइन, एउटा अब पब्लिकको एउटा डिमान्ड हुन्छ नि त। म एज अ इलेक्टेड भएर मलाई पनि अब यो क्षेत्रमा एउटा यो दीर्घकालीन माग हो क्या, यहाँ चाहिँ यो पोलिटिक्स बनाइरहेको हुन्छ होइन। सबै नेताहरू यसलाई यो ब्रिजलाई चाहिँ तपाईँको मागी खाने भाँडा जस्तो बनाइरहेको थियो क्या। अन्त एउटा हामीले चाहिँ एउटा म एज अ इलेक्टेड भएर अब एउटा जनताको कतिवटा दुःख म बुझ्नु पऱ्यो नि त होइन। अहिले तपाईँले भन्नुपर्दाखेरि जिटिएमा हामीलाई कुनै फन्ड पनि रिलिज गर्दैन क्या। जो चाहिँ अपोजिसनमा छ सभासदहरू होइन, उहाँहरूलाई कहिले पनि उहाँहरूले अब त्यो नजरले पनि हेर्दैन र एउटा भिक्टिमाइज प्रकारले हामीलाई राखिरहेको छ, गरिरहेको छ। र जति पनि यहाँनिर सदरवनमा काम हुँदछ त्यो सबै उहाँहरूको पार्टीको क्याडरले गरिरहेको छ, जो चाहिँ उहाँहरू इलेक्टेड पनि होइन। एज अ रुल्समा हो भनेदेखिलाई अब कामहरू त सबै हाम्रो अन्डरमा हुनुपर्ने हो नि त। तर यहाँ त्यस्तो प्रकारको कुनै अब केही भएको छैन। र जुन चाहिँ प्रकारले हामीले यहाँ गाउँवासीसँग मिलेर एउटा पुलको निर्माण गर्ने एउटा हामीले जमर्को खोज्यौँ होइन, त्यस टाइमसम्म उहाँहरूको कुनै अब इच्छै थिएन कि यहाँ पुल हुन्छ भनेर। र जब त्यसको बापत बनिसकेर उहाँहरूले त्यो खालको प्रतिक्रिया दिनुहुन्छ भने त्यो उहाँहरूको प्रब्लम हो, त्यसलाई त हामी केही पनि भन्न सक्दैनौँ।
तर यो मोटरेबल जुन ब्रिजहरू हुन्छ एउटा कानुनी ढाँचामा बनिनुपर्छ, कानुनी प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ भन्ने उहाँहरूको आरोप।
होइन, अब यो प्रकारको श्रमदानहरूले बनिएको उदाहरणहरू त धेरै छ नि। जस्तै अब हामीले त्यो सबै कुरो त्यो के अरे अब गभर्मेन्टको उयसमा जानुपर्छ भने यदि उहाँहरूले त्यस्तै गर्छ भने उहाँहरूले बनाइदियोस् न, हामीलाई केही पनि भन्नु केही पनि छैन। तर उहाँहरूले पनि नबनाउने अन्त यसको विरोध पनि गर्ने एक्चुली के हो भनेदेखिलाई एउटा उहाँहरूले चाहिँ के भने अब यो एउटा पोलिटिकल बेनिफिट भन्नुहुँदैछ नि उहाँहरूले होइन। अब उहाँहरूले पोलिटिकल बेनिफिट हुनु लिनु हो भने त उहाँहरूले बनाइदियो भने त राम्रो नि त। पब्लिकको सुविधाको लागि हामीले जुन चाहिँ कार्य गरिरहेको छौँ होइन, त्यो त अब पब्लिकले एकदमै थाहा छ नि। अब भोलिको दिनमा यो पुलले कतिको सुविधा पुगिरहेको छ भनेर त तपाईँले यहाँको साधारण मान्छेलाई सोद्धा पनि हुन्छ नि। अहिलेसम्म यहाँ हेर्नुहोस् है, यस्तो प्राकृतिक आपदा आयो, यहाँको नानीहरूलाई कस्तो असुविस्ता भइरहेको थियो स्कुल जानुको लागि। जस्तै सोम क्षेत्रबाट नानीहरू स्कुल पढ्नुको लागि जान्छ, यस्तो खालको अब जुन चाहिँ प्रकारको यहाँ भएको थियो त्यस्तो प्रकारकोमा चाहिँ कसरी नानीहरू चाहिँ हिँडेर जान्थ्यो होला? उहाँहरूले त्यस्तो कुरोहरू त कहिले सोच्नु हुँदैन त।
म उहाँहरूलाई त्यही भन्छु, गर्नेलाई गर्नु दिनुहोस्, एप्रिसिएट गर्नुहोस् होइन। अब यो खालको विरोध गऱ्यो भने चाहिँ भोलिको दिनमा अब हाम्रै मान्छेहरू वञ्चित भएर जान्छ।
सर, जिटिएको एनओसी बेगर बनियो, जिटिएको एनओसी अति आवश्यक थियो भन्ने पनि छ नि उहाँहरू।
होइन, यस्तो हो कि सुन्नुहोस् है, अब यो एक्चुली हामीले अब कतिवटा यो लजहरूमा पनि छैन कि तपाईँहरूले बनाउनै सक्दैन भनेर, कुनै लमा पनि छैन कि अब तपाईँहरूले चाहिँ यो पुल बनाउनु सक्दैन भनेर होइन। अब जस्तो हामीले यहाँनिर उहाँहरूले भन्नुहुँदैछ अब इन्जिनियर लाएर इन्जिनियर हुनुपर्थ्यो, सोइल टेस्ट हुनुपर्थ्यो, सायद त्यो कतिवटा कुरो ठिकै होला, तर हामीले त्यो बापत पनि हामीले यहाँ इन्जिनियरिङ लाएरै गरेको हो नि त। जस्तै तपाईँले हेर्नुहोस् जिटिएको काम हेर्नुहोस् न, त्यतातिर तपाईँहरूले अब यसो देखाइदिनुहोस् मिडियाहरू गएर पनि होइन, जुन चाहिँ सनमाइकलको रोड ओह्रालो छ त्यो 45 लाखको काम हो, त्यो गरेको बापत 3 महिनामै त्यो बाटो अहिले माटो छाप्ने स्थितिमा छ। उहाँले त्यहाँ त कहिले उहाँहरूको कुरा गर्दैन त। जिटिएको काम चाहिँ कुन चाहिँ सठिक भएको छ र तपाईँहरूले उहाँहरूले कम्प्लेन गर्नुहुन्छ होइन। अर्को कुरा के छ भनेदेखिलाई सायद यो डिपार्टमेन्टले बनाएको भए चाहिँ यो पुल चाहिँ सायद जामुनेतिर हुन्थ्यो होला, तर यो श्रमदानको कारणले गर्दा चाहिँ यो पुल यति बलियो भएको छ, यसलाई क्षतिग्रस्त भन्दैन यसलाई चाहिँ।
कुनै कानुनी अडचन आउनु सक्ने सम्भावनाहरू पनि त्यस्तो धेरै यहाँनिर बयानबाजीहरूमा त्यस्तोहरू पनि देखा पर्दैछ नि।
हजुर, अब त्यो त अब के भन्नु सक्छु र म त, अब उहाँहरूले भित्काइदियो भने ठिकै छ होइन। अब जुन चाहिँ अब यहाँनिर पब्लिकले बनाएको कुराहरू उहाँहरूले क्षतिग्रस्त गरेर यो पुललाई डिसमेन्टल गर्छ भने पनि ठिकै छ, तर भोलिको दिनमा यसको रियाक्सन चाहिँ उहाँहरूले पनि थाम्नु सक्नु पऱ्यो नि त। एक्सनको पछि रियाक्सन पनि हुन्छ, त्यो कुरो चाहिँ उहाँहरूले पनि जान्नु पऱ्यो नि त।
यो जुन चाहिँ तपाईँहरूले यो ब्रिज बनाउनु भयो नि, यो उहाँहरूको चाहिँ अब आरोप बारम्बार यही आरोप छ है, यो जुन इन्जिनियर लाएर गरिनु पर्थ्यो, एउटा सोइल टेस्ट गरिनु पर्थ्यो, एनओसी लिनु पर्थ्यो भन्ने आरोप बारम्बार लागिबस्छ।
हजुर,
तथापि तपाईँहरूले यसलाई फेरि यो जुन अविरल वर्षाले केही महिना अगाडि जुन यो रेलिङहरू तोडिएको थियो यसलाई फेरि पुनर्निर्माण गरेर यो वाद विवादहरू हुँदाहुँदै पनि तपाईँहरूले यसलाई फेरि रेनोभेट गरेर तपाईँहरूले आजबाट सुचारू रूपमा यसलाई अगाडि यसलाई सञ्चालनमा ल्याउनुको लागि तपाईँहरूले यसलाई कार्यलाई अगाडि गरिराख्नुहुन्छ। यसले भोलिको दिनमा के सन्देश जान्छ, के लाग्छ तपाईँलाई?
होइन, अब यस्तो हो कि अब के भनेदेखिलाई एउटा भिजन चाहिँ हुनुपर्छ क्या मान्छेकोमा। अब हामीले जुन चाहिँ प्रकारले यसलाई अब यो गर्छौँ भनेको चिज चाहिँ गर्नु पऱ्यो नि त। जस्तै अब अजय दाजुको हेल्प हामीले पायौँ होइन, यहाँ क्षेत्रवासीको सबैको हेल्प पायौँ, त्यही अनुसारले गर्दाखेरि अब यो जुन चाहिँ प्रकारले अब यो प्राकृतिक आपदा आएर यसलाई ड्यामेज बनाएर पनि एउटा यो पूर्ण रूपले अहिले सुचारू रूपमा चल्ने स्थितिमा हामीले बनाएको छौँ। यो चाहिँ सबैको योगदानले गर्दाखेरि हो होइन। मैले तपाईँलाई अघि पनि इक्जाम्पल दिएँ नि, यो डिपार्टमेन्टली काम गरेको भए चाहिँ नि यो पुल चाहिँ अहिले एक छिटा पनि यहाँ सायद रहने पनि थिएन होला। तर जुन चाहिँ हिसाबले हामीले एउटा नाफा होइन तर एउटा पब्लिकलाई चाहिँ एउटा पक्का पुल चाहिँ हामीले दिनुपर्छ भन्ने जुन चाहिँ हिसाबले हामीले काम गऱ्यौँ होइन, त्यसले गर्दा खालि यो पुल अहिले एउटा जीवित छ, एउटा सुचारू रूपमा अब हामी चलाउन सक्छौँ। अब डिपार्टमेन्टले गरेको भए त सायद यो पुल त मैले भनेँ नि तपाईँलाई अघि यो कहाँ हुन्थ्यो हुन्थ्यो, सायद यसको नक्सा पनि रहन्थेन होला।
जुन प्रकारले यहाँनिर प्राकृतिक एउटा आपदा आइसकेपछि यो पुललाई ड्यामेज भयो भन्ने यहाँनिर धेरै आरोपहरू छ। यो ब्रिजमाथि जुन प्रकारले यहाँनिर क्षति पुर्याएको थियो त्यसले भोलिको दिनमा यो पुल कुनै पनि दुर्घटना हुनु सम्भावनाहरू भन्ने उहाँहरूको आरोपहरू छ।
हजुर, दुर्घटना भएको त तपाईँले इक्जाम्पल देख्नुभयो त यो सोम खोलामा होइन, जुन चाहिँ सोम र सिङतामलाई जोड्ने पुल छ, उहाँहरूले बनाएको पुल हेर्नुभयो होला, जसमा टेन्डर खालि भयो, टेन्डर भएर अब त्यो अस्ति भरत भाइले सबै कुरो तपाईँलाई विस्तार रूपमा सबै बताइदिएको छ नि त, हो कि लु भन्नुहोस् है। उहाँहरूको काम हेर्नुहोस् न, कुनै चाहिँ सठिक छ, उहाँले गरेको काम कुन चाहिँ सठिक छ, पर्सेन्टेज हेर्नुहोस् उहाँले कति कति खाइरहेको छ। अब यो समय आएको छ जनताले सबले बुझ्ने होइन, को मान्छेलाई कहाँ राख्नुपर्ने र को मान्छेलाई कहाँ फ्याँक्नुपर्ने, यो जनतालाई म यहाँबाट अपिल गर्छु, उहाँहरूको अब सोच्ने समय आएको छ होइन। अब जिटिएको काम अब सबै फेलियरै छ नि, कुन चाहिँ चाहिँ एसेट काम गरेको छ उहाँले हामीलाई देखाओस् न।
यहाँनिर अलिकति कुरा चाहिँ के भने तपाईँ पनि एउटा जिटिए व्यवस्थाभित्र नै तपाईँहरू पनि है,
हजुर
तपाईँहरू पनि चुनावमा गएर तपाईँहरूले पनि इलेक्सन जितेर तपाईँहरू पनि लालकोठीमा हुनुहुन्छ, जिटिएभित्रै हुनुहुन्छ।
हजुर
तर जिटिएभित्र रहँदा रहँदै पनि तपाईँहरू आएर पछि आएर फेरि यहाँनिर श्रमदानले तपाईँहरूको सबैको एउटा एकत्रित भएर यहाँनिर काम गर्नुपर्ने, जिटिए रहँदा रहँदै व्यवस्था रहँदा रहँदै भन्ने प्रश्नहरू पनि धेरै उठिरहेको छ।
होइन, यस्तो छ नि त, अब तपाईँको हामी त एउटा अहिले अपोजिसनमा छौँ नि त होइन, रुलिङमा त उहाँहरू हुनुहुन्छ। तपाईँलाई एउटा के भन्नु चाहनुहुन्छ?
होइन, एज अ तपाईँ यहाँको एउटा समष्टिको सभासद हुनुहुन्छ है, अहिले अपोजिसनमै भए पनि तपाईँ सभासद हुनुहुन्छ, यहाँको नेतृत्व तपाईँले सम्हालिराख्नु भएको छ।
हजुर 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 हजुर।
के यो तपाईँले उहाँहरूको आरोप अनुसारले अब यहाँनिर एउटा कानुनी प्रक्रियाहरू अप्नाएन है, यहाँ एउटा एनओसी लिनुपर्ने थियो, धेरैवटा यो डिपार्टमेन्टली प्रक्रिया अनुसारले काम गरिनु पर्थ्यो। तपाईँ जिटिए सभासद रहँदा तपाईँले यो जिटिएमा यो एनओसी लिनुपर्ने भन्ने उहाँहरूको दाबी छ। यो तपाईँले यो जिटिएमा यो कुरोहरू राख्नु सकिन्थ्यो, तपाईँले राख्नुभयो भएन भन्ने,
होइन, त्यही कुरा त तपाईँलाई म बताइरहेको छु होइन। अब हाम्रो एउटा जिटिएको एउटा हाउस छ होइन, अब कतिवटा कुरा हामी राख्छौँ, तर हाम्रो त्यहाँनिर कुनै सुनवाई हुँदैन, कुनै पनि सुनवाई हुँदैन। हामीले कतिवटा चाहिँ प्रपोजल उहाँहरूलाई राख्छौँ होइन, त्यो कुरोको त अब एउटा कुरा सुनवाई नै हुँदैन। खासमा अब दार्जिलिङको संसद भने पनि जे भने पनि हाम्रो यहाँनिर भानुभवनमा जिटिए जब सभा हुन्छ एउटा संसद हो नि त, मिनी संसद भए पनि जे भए पनि त्यहाँको लाइभ गरेर देखाउनु भन्नुहोस् न उहाँहरूलाई एकपल्ट। जुन चाहिँ त्यहाँनिर मिटिङ हुन्छ त्यसको मिटिङको चाहिँ एउटा जनताले सुन्नु चाहन्छ नि त, हामीले के के उहाँहरूलाई राख्छौँ होइन, त्यो कुरो लाइभ देखाइदियोस् न जनताहरूलाई। अन्त त्यसको बापत उहाँहरूले भन्नु सक्छ नि त हामीले कुरा चाहिँ के के राखेको थियौँ उहाँहरूलाई।
यो ब्रिजको बारेमा पनि तपाईँहरूले राख्नुभएको थिएन भन्ने, यो तपाईँको कार्यकालमा पनि यो कुरो यो ब्रिजको लागि चाहिँ तपाईँले
एकदम एकदम यो ब्रिज त तपाईँको यो अब दीर्घकालीन माग हो नि, यो कुरा भनिरहनु पर्दैन नि।
यो लामो समयदेखि थियो, तर अहिले तपाईँको कार्यकालमा अहिले हालैमा तपाईँ जिटिए सभासद हुनुहुन्छ, जिटिएमा यो कुरोलाई प्रस्ताव राख्नुभयो कि भएन भन्ने प्रश्न।
होइन, एउटा कुरा तपाईँलाई म सानो कुरो भन्छु है, मैले अहिले तपाईँलाई भनेँ नि, अब जुनै कुरा हामीले उहाँहरूलाई राख्दा त अब त्यो कुरो त फिलफुल हुँदैन नि त, बुझ्नु भएन? अब तपाईँको फिलफुलै भएन भने हामीलाई त्यो कुरा राखिरहने पनि त्यो एउटा जरुरतै छैन क्या। अब सानो कुरो त तपाईँहरूले अब राख्दा त त्यो कुरो त अब पास हुँदैन भने चाहिँ तपाईँहरूले त्यो ठुल्ठुलो कुरा राख्दा पास हुन्छ होला र? तपाईँलाई एउटा क्वेसन होइन, हुन्छ होला र? हुँदैन नि।
तर पनि तपाईँ एउटा सभासद भएको नाताले, तपाईँ एउटा यहाँ क्षेत्रीय सभासद भएको कारणले तपाईँले जिटिएभित्रै तपाईँ हुनुहुन्छ, विपक्षीमा भए पनि, तर तपाईँको पनि एउटा जिम्मेवारी त बन्छ भन्ने नि धेरै यहाँ
हजुर हजुर। होइन, यो त अब सुरुवातदेखि नै अब हामीले यो कुरो अब गर्दैछौँ भनेर त उहाँलाई पनि थाहा थियो नि। अब तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो मैले त्यसको आन्सर खालि दिएको होइन, मैले भन्दैछु यो कुरो राख्ने चाहिँ सभामा हो नि त। सभामै हाम्रो कुरो सुनेन भने राखेको र नराखेको के फाइदा छ लु भन्नुहोस्। यदि सुनियो भने चाहिँ हामीलाई राख्नु पनि ठिकै छ। पहिलादेखि एज अ इलेक्टेड हामी पनि यहाँबाट म्यान्डेट पाएर गएको मान्छेहरू हो नि त। तर म्यान्डेट पाएको मान्छेको कुरै सुनेन भने अब त्यो कुरो त अब गरेर के फाइदै छैन नि त उहाँहरूसँग, हो किन लु भन्नुहोस् त। यदि उहाँले सुनिदिएको भए चाहिँ अहिले यो खालको कुरा पनि अहिले उठ्थेन होला, हो किन लु भन्नुहोस्।
उहाँहरूको एउटा आरोप छ नि, जति पनि पहाडमा विकास गर्नुपर्छ भने सरकारले नै गर्छ, सरकारकै एउटा प्रक्रिया अनुसारले गर्नुपर्छ भन्ने।
अब
अब तपाईँ एउटा एज अ सभासद तपाईँको क्षेत्रमा पनि धेरैवटा समस्याहरू हुनसक्छ छ है, त्यस्तो समस्याहरूलाई लिएर आउने दिनहरूको लागि के तपाईँले के सोच्नु भएको छ?
हजुर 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 हजुर
किनभने उहाँहरूले अगुवाई भनिसकेको छ नि कि हामीले अब चाहिँ यो समस्या समाधान गर्नुपर्छ भने एउटा कानुनी प्रक्रिया अनुसारले गर्नुपर्छ भन्ने छ नि।
हजुर। होइन, अब तपाईँलाई एउटा सानो तपाईँलाई म के भन्छु भने नि, हात्तीको दाँत चाहिँ दाँत र खाने दाँत र चपाउने दाँत अर्को अर्को हुन्छ भन्छ नि क्या, उहाँहरूको पनि त्यो सेम हो। उहाँ तपाईँहरूको मिडिया अगाडि के भन्छ होइन, मिडियाको बातमा अर्को काम भइरहेको हुन्छ। त्यो कुरो त अब साधारण मान्छेलाई पनि थाहा छ नि। हामीलाई त त्यो कुरो त अब कतिवटा कुरा हामीले दार्जिलिङलाई राम्रो बनाउनु भनेर त्यो कुराहरू त कतिवटा कुरा राखिसक्यो। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। अच्छा, यो समष्टि मेरो पऱ्यो यहाँदेखि हेर्नुहोस् है, यो खोलादेखि उता होइन, यो श्रमदानले हामीले बाटो माथिदेखि नै बनाएको छ। उतापट्टि पऱ्यो सन्दीप भाइको समष्टि। अलिकति क्यामेरा घुमाएर देखाइदिन्छु तपाईँले। यो बाटो जुन चाहिँ छ यो 90 मिटर खालि छ। उहाँहरूको राम्रो सोच भए यो बाटो बनाउँथेन होला, बनाउँथेन होला। सोच्नुहोस्, उहाँहरूको मानसिकता चाहिँ त्यतिसम्म छ। यो हेर्नुहोस् है, तपाईँले देखाइदिनुहोस् न, क्यामेरा घुमाएर देखाइदिनुहोस् न, अहिले देखाउनु भयो होला होइन। मान्छेलाई कति असुविस्ता छ। यो उहाँहरूले चाहेको मान्छेको हितमा काम गर्ने भए यो चाहिँ तपाईँको सर्टेस्ट वे हो दार्जिलिङ पुग्ने।
उहाँहरूको इच्छा र अब इच्छा भएको भए यो बाटोहरू राम्रो प्रकारले बनाइदिन्थेन होला र? केही छैन त। अहिलेसम्म मान्छे हेर्नुहोस् त, यही बाटो, यस्तै बाटोमा हिँड्नु परिरहेछ। अन्त कतिको सोच चाहिँ उहाँहरूको छ। अब मैले भने नि, हात्तीको देखाउने र चपाउने दाँत अर्को अर्को हुन्छ भने, उहाँ देखाउने दाँतमा छ, अब चपाउने दाँत अर्कै छ, त्यो खालको छ उहाँहरूको राजनीति चाहिँ। अब समष्टिमा हेरौँ भने हेर्नुहोस् है, उहाँहरूको अहिले जिटिए चिफ त सबैको हो नि त, होइन? मेरो पनि उहाँ जिटिए चिफ हुनुहुन्छ, म यहाँको आज सभासद हो। तर यहाँनिर जति पनि शिलान्यासको कार्यक्रम हुन्छ, उहाँको यो समष्टिको प्रेसिडेन्टले सबै गरिरहेको हुन्छ। अब यो खालको प्रथा यहाँ चलिरहेछ, सोच्नुहोस् है लु। अरू कुरा के भन्नु तपाईँलाई?
यो किन भएको भन्दाखेरि योपालि बर्खा नि यति साह्रो आयो होइन, तर पनि यो ब्रिजलाई के पनि भएको थिएन। हामीले टाइम टाइममा भिडियो पनि हाल्थ्यौँ होइन। तर दुःखको घटना चाहिँ के भयो त्यो दिन भन्दाखेरि यता साइडबाट प्रब्लम थिएन, जुन चाहिँ रक गार्डन माथिबाट आउँछ, तर यहाँ सोमको खोला चाहिँ माथिबाट आयो। यो ब्रिज पछि सोमको खोलाको त्यो जुन चाहिँ ल्यान्डस्लाइड आयो, यो 50 साल अगाडि पनि एकताल भएको थियो अरे होइन। यहाँ बाजेहरूले भन्नुहुन्छ कि यहाँ डल्लै एउटा लेक जस्तो भएको थियो, पोखरी जस्तो भएको थियो। योपालि पनि त्यही भयो, उताबाट सोमबाट त्यो ल्यान्डस्लाइड आउँदाखेरि चाहिँ यो खोला रोक्यो, ड्याम जस्तो भयो। ड्याम जस्तो हुँदाखेरि चाहिँ यहाँको सबै माटो कुदेर चाहिँ आज क्षतिग्रस्त भएको थियो। यो हरेक साल हुन्छ भन्ने होइन, यो वान्स इन 50 इयर्सको एउटा घटना हो। तर हामीले भनेको थियो, जस्तो आएको थियो 15 दिनदेखि काम थाल्छ, 15 दिनदेखि काम थाल्यो, बिचमा दसैँ तिहारको छुट्टी थियो, अनि आज पूर्ण रूपले यो फेरि खुल्ला भएको छ। म जनतालाई भन्न चाहन्छु कि आज फेरि बलाबास यहाँदेखि आजदेखि गाडी हिँड्ने होइन, टुरिस्ट आउने आज फुल्ली खुल्ला छ। बलाबास पहिला भन्दा राम्रो भएछ, किनभने हामीले चाल पायो यो जुन चाहिँ इन्जिनियरिङ थियो यस्तो अविरल यस्तो घटनामा पनि बलियो होइन, यो कुनै एउटा पिलर पनि क्षतिग्रस्त भएन, जस्ट रेलिङहरू भएको थियो। आज यो रेलिङहरू पनि पूर्ण रूपले सञ्चालन अब रिपेयर भयो। अनि म यहाँको समाजहरू, यहाँको सबैजना होइन, अनि स्पेसली यहाँ प्रतिम जो यहाँको सभासद हुन् होइन, सभासदको काम धेरै हुन्छ, तर उहाँले यो पुलको लागि दिनरात अनि अन्य समाजहरूले पनि गरेको छ। अनि हाम्रो काम के हो भन्दाखेरि हाम्रो काम जस्ट उहाँहरूलाई मेटेरियल दिने काम थियो, इन्जिनियर पठाउने काम थियो, बुलडोजर बनाउने काम थियो, अनि 4जना 5जना मिस्त्री, बाँकी श्रमदान, ढुङ्गा कुट्नु, बलुवा चाल्नु, यो सबै होइन यो समाजहरू 32वटा समाज कि 28वटा, 32वटा समाजले गरेको। म 32वटा समाजलाई म बधाई दिन चाहन्छु। अनि जुन जुन समाजले हाम्रोबाट हेल्प चाहिन्छ, हामी सधैँभरि अगाडि बढेको हुन्छ है, सधैँभरि अगाडि।
यो कानुन विपरीत अजय एडवर्ड अनि यहाँका क्षेत्रवासी नागरिकहरूले यो कानुन विपरीत नै यो कानुन उल्लङ्घन गरेर यो बलाबास ब्रिज निर्माण गर्यो भन्ने आरोपहरू छ नि।
अब यहाँ सुन्नुहोस् न, समाजहरूले एकत्रित भएर यहाँ बाजेहरू आएको थियो फर्स्ट दिन सञ्चालन, फर्स्ट यहाँ ओपनिङमा यति चिठी लायो, संसदलाई दिएको, डिएमलाई दिएको, जिटिएलाई दिएको, यो पुरानो ब्रिजको कथाहरू। अनि वाक्कै दिक्कै भएर होइन उहाँहरूले आफै बनाउँछु भनेको, आफै यो अजय एडवर्ड्सले आएर लु बना भनेको पनि होइन, उहाँहरूले एउटा मिलेर अब चाहिँ सरकारबाट चाहिँ हुँदैन रहेछ, 40 साल भयो, 35 साल भयो, 30 साल भयो, अब हामी गरिबीको दलदलेमा बस्नु हुँदैन भनेर उहाँहरूले एकत्रित भएर प्रतिम र अजयको के काम थियो यहाँ? हामी के हो? हामी सिमेन्ट सप्लायर हो, अलिकति रोड सप्लायर हो।
त्यति नै हो नि हामी त। तर श्रेय त सबै 32 वटा समाजले गरेको। हेर्नुहोस्, रुल्स एन्ड रेगुलेसन्स एकदमै राम्रो हो, होइन? हामी भारतमा बस्छौँ, हामी बङ्गालमा बस्छौँ, तर जब जनताले नै, होइन, तपाईँले इन्डियन इन्डिपेन्डेन्समा त्यति बेला पनि कानुन थियो। के कानुन थियो भन्दाखेरि समुद्रबाट नुन बनाउनु हुँदैन भारतीयहरूले भन्दाखेरि गान्धीले नुन बनाउनु भने के हो, त्यो समुद्रको पानी अलिकति लाएर सुकायो भने नुन हुन्थ्यो। अनि जुन चाहिँ कानुन जनताको विपरीत थियो, गान्धीले दाण्डी मार्च गरेर त्यो कानुनको विषयमा हाम्रो पनि यही हो नि, बनाउनु छ भने तपाईँहरूले बनाउनुहोस् न, तर 30-40 वर्ष जीवन गइसक्यो, नबनाउँदाखेरि जनताले अति भयो भनेर अगाडि आउँदाखेरि, होइन, यो कानुन यो व्यवस्थाले सपोर्ट गर्नुपर्छ कि उल्टा, होइन, माने एउटा यो भएन यो उत्यो भन्ने उहाँहरूलाई गर्छ। यो पाप सोचाइबाट चाहिँ हाम्रो नेताहरूले मुक्त पाओस् भनेर आजको दिन हामी प्रार्थना गर्छौँ। किनभने सत्यतालाई कहिले पनि रोक्नु सक्दैन, होइन? एउटा अन्धकारमा एउटा क्यान्डल बल्यो भने त्यो अन्धकार भाग्नै पर्छ। अनि त्यही हो, उहाँहरूले आक्षेप लगायो, यो लगायो, तर हामीलाई लगाएको होइन, यहाँ जनताहरू जो चाहिँ शोषित थियो उहाँहरूलाई लगाएको। अनि यो ब्रिज एकदमै बलियो छ। अनि यो 32 वटा समाजले जुन चाहिँ काम गर्यो सराहनीय छ। अनि अरू समाजहरूले जो जोले सरकारसँग वाक्कै दिक्कै भयो, यो जिटिए थोत्रे भयो, के गरे, हाम्रोमा आउनुहोस्, हाम्रो क्षमता अनुसार हामी तपाईँहरूलाई सपोर्ट गर्दै जान्छौँ। कसैको काम बिगार्नु हुँदैन, कसैको डराउनु पनि हुँदैन। अनि यिनीहरूको त्यो जुन चाहिँ भन्दैछ नि, यो हामीलाई हामी वास्तै गर्दैनौँ। जनता
यो एनओसी बेगर नै काम गरियो भन्ने उहाँहरूको आरोप छ। एनओसी जरुरी थियो, एनओसी लिएर कार्य गर्यो भने हाम्रो आपत्ति छैन भन्नेहरू पनि छ नि उहाँहरूको।
अनि त्यो समाजहरूले अब आउँदो समाजहरूले यो जुन चाहिँ एनओसी लानुपर्छ, के लानुपर्छ, अब जमिन दिने मान्छेहरू पनि छ, उहाँहरूबाट पनि एनओसी लग्यो, कसकोबाट एनओसी लग्यो, हामी सेवा गरिरहन्छ। तर त्यो मलाई भनेर हुँदैन, त्यो प्रतिमलाई भनेर। हामी त यहाँ त जनता एक भएको, हामी त्यहीमा उहाँहरूलाई एउटा सहारा दिएको हो, हामीलाई भनेर हुँदैन। अब 32 वटा समाजलाई भन्नु पर्यो, होइन? अनि उहाँले चिठी चपेटा पनि गरेको छ डिएमलाई, गर्दै जान्छ हामी यस्तो कामहरू।
यो भोलिको दिनमा यो कानुनी, यो कुनै कानुनी अडचनहरू आयो भने चाहिँ के रहन्छ त्यति बेला?
अर्को कुरा नि,
यो
जेल हालोस् मलाई त के छ र, सेवा गर्दाखेरि, जनताको सेवा गर्दाखेरि यस्तोमा पनि अतिक्रमण आयो, होइन, कानुनी उयो आयो भने तयारी छौँ, होइन, तयारी छौँ। अनि म त्यही भन्छु, जति एउटा मान्छेहरूले बाटो बनाउँदैछ, होइन, अब अस्ति सिपिएससँग हामी गएको थियो, त्यो ब्रिजको कुरा उठायो। मैले भने हेर्नुहोस्, त्यो ब्रिजमा हामीले सहायता मात्रै गरेको, जिटिएलाई ठिक लागेन भने भत्काउनुहोस् न त ब्रिज, त्यो जनताले बनाएको ब्रिज भत्काउनुहोस् भन्दाखेरि सिपिएस साहबले के भने, अहिलेको वर्तमान जिटिएकोमा बनाउने पनि पैसा छैन अनि भत्काउने पनि पैसा छैन भने अनि के हामी चाहिँ अन्त यहाँ चाहिँ गरिबी दलदलेमा बसिरहनु, आफ्नो हातमा यो क्रान्ति नल्याउनु, यो क्रान्ति ल्याउनु पर्छ। त्यसकारण यही हो नि हाम्रो माग, दीर्घकालीन माग, गोर्खाहरूको लागि छुट्टै राज्य हुनुपर्छ। जमिनको कुरा आउँदैछ, यहाँ हाम्रै जमिनमा पनि हामीलाई यत्रो थिचोमिचो, सरकारले नबनाएको पनि हामीले बनाउनु खोज्दाखेरि पनि रोक्ने प्रयास जुन चाहिँ हुँदैछ नि, यो चाहिँ एकदमै भारी त्यो लाग्छ है। किनभने यहाँ जमिनको अधिकारको हस्तक्षेप हुँदैछ। यहाँ हाम्रो जुन चाहिँ हामीले सेपरेट स्टेट फर हाम्रो गोर्खा जाति भन्दैछ, यही जमिनको कारण हो। यहाँ चियापत्ती बगानको आज यहाँ सोम बन्द भइरहेछ, त्यहाँ केही काम गरेको छैन, कुनै ब्रिजको मात्रै मतलब छ। किनभने ब्रिजमा चाहिँ समाजहरूलाई चाहिँ सहायता गर्यो अजय एडवाडर्सले। ब्याकबाट हो, अगाडि अगाडि आएन, ब्याकबाट हो। मैले 2% पनि काम गरेन, यहाँ 98% जनताले गरेको हो। हाम्रो प्रतिम भाइ जो यहाँको सभासद हो, द्वाता हो, उसलाई जिटिएले ब्रिज बनाउने पैसा दिएको मजाले हाँसी हाँसी, तर।
तर बैदार भएर किन काम गर्नु पर्यो? होइन, हेर्नुहोस्, यस्तो ब्रिजहरू नि 105 साल अगाडिको ब्रिज छ। तल फल्स, के फल्स हो तपाईँको, भिक्टोरिया फल्स, त्यहाँ त्यो ब्रिज यस्तो जीर्ण अवस्थामा छ, 105 साल अगाडि। त्यहाँ गाडी हिँड्छ, हल्लिन्छ यसरी। यहाँ हेर्नुहोस् न, यहाँ त केही छैन, त्यो हल्लिन्छ। अनि मैले चिठी लेखेको छु, त्यहाँ पक पक उकिसकेको छ। त्यो ब्रिज बनाओस् न। भोलि त्यो ब्रिज बिग्रियो भने कसको दायता हो? यही एडमिनिस्ट्रेसनको, यही जिटिएको होइन। तपाईँहरूले जनताले गरेको त्यसमा आँखा नलाउनुहोस्, आँखा नगाड्नुहोस्। तपाईँहरूले तपाईँहरूको जुन चाहिँ जिटिए क्षेत्रमा जुन चाहिँ जीर्ण अवस्थामा छ त्यो काम गर्नुहोस्। जय गोर्खा है।
यो अन्तिम प्रश्न, यो तपाईँहरूले बलाबास ब्रिज निर्माण गरिसकेपछि यो अहिले सामाजिक सञ्जालमा होस् या राजनीतिकरणमा होस् एउटा विवादास्पद बनिरहेको छ, आवाजहरू उठिरहेको छ, यसमा प्रतिवादहरू पनि गरिरहेको छ। यो सँगसँगै तपाईँले अन्य अरू ब्रिजहरू पनि निर्माण गर्दैछ भन्ने छ र यो अन्य ब्रिजहरूमाथि यो बलाबासलाई जुन यहाँनिर अहिले आपत्ति जनाइरहेको छ नि, त्यसो भने अन्य ब्रिजहरू बनिन्छ कि बनिँदैन आउने दिन?
100% बनिन्छ। जनताले अगाडि बढ्यो भने त म त कहाँ पछि सर्ने हो? अजय एडवाडर्स जुन चाहिँ सिमेन्ट सप्लायर हो, यो त कहाँ बन्द हुन्छ? त्यो चाहिँ के मैले अन्याय गरेँ? हाम्रो आफ्नो क्षमताले गाउँवासीलाई सघायो, रुरल एरियालाई सघायो। अनि ब्रिज नि चारवटा बनिन्छ, कालिम्पोङतिर पनि बनिँदैछ। कहाँ कहाँ रोक्छ रोकोस् न, कहाँ कहाँ रोक्छ रोकोस् न, उनीहरूको क्षमता अनुसार, उनीहरूको पाप सोचाइ अनुसार रोकोस् न। कालिम्पोङ साइड पनि एउटा हुँदैछ, दार्जिलिङ साइड अझै तिनवटा हुँदैछ। रोक्दै जान्छ, काम गर्दै जान्छ।
के एनओसी लिएरै गर्नुहुन्छ कि के हो?
हेर्नुहोस्, एनओसी ल्याएर हुँदैन, मैले बनाएको हो, म विभाग हो एनओसी ल्याउने होइन।
किनभने उहाँहरूले त एनओसीको कुरा गर्दैछ।
जनताले त्यहाँको पञ्चायत हुन्छ कि जमिनको धनी हुन्छ, उहाँहरूलाई एनओसी लिएर उहाँहरूले काम गर्छ। मेरो काम के हो? जनताले ब्रिज बनाउँछ, म अगाडि आउने हो। जनताले समाज घर बनाउँछ, म अगाडि आउने हो। मेरो क्षमताले जनताले बाटो बनाउँछ, म अगाडि आउने हो नि। अनि मेरो परिवारको कमाइ म जेसुकै गरौँ, गाडी किनौँ कि ब्रिज बनाउँ कि अरूलाई सघाउँ, त्यो मेरो आफ्नो म्याटर हो नि, मेरो आफ्नो म्याटर। तर यो सहयोगी हात अनि यो जाति अनि यो क्षेत्रको लागि यो माया नि, त्यो चाहिँ कसले पनि दबाउनु सक्दैन, गरेको गरेकै है। ल।